नेपाल सबै जातको साझा चौतारी हो। यो चौतारामा हिन्दूका बरपिपल लहरिएका छन्। त्यो चौताराको ढुङ्गामा यहाँका आदिवासी लामा दाइले मणिपेमे मन्त्र खोपेका छन्। त्यो चौताराभन्दा मुनिको गाउँ बस्तीमा चाहिँ हिन्दूकी मन्दिरकी मन्दिरा र क्रिस्चियनको चर्चकी चर्चा दिदीबहिनी बनेर मिलेर बसेका छन्। बेकारको बहस हो। 60 वर्ष नेपालको लोकतन्त्रको लागि सङ्घर्ष गरेका टावर फिगर गिरिजाबाबुले जानी बुझिकन पृथ्वीनारायण सम्बन्धी दिवस पौष 27 गते त्यो अप्रिल फुल जस्तो मूर्ख दिवस काटेका हुन्। त्रिभुवनका बाउ पृथ्वी वीरविक्रम शाह थिए, तर उनको पनि उमेर चाहिँ 14 वर्ष मात्रै अन्तर छ महेन्द्रको भन्दा। महेन्द्र 1977 साल जेठ 30 गते जन्मेका, त्रिभुवन 1963 साल असार 17 गते जन्मेका। 14 वर्षकै बिचमा छोरा कसरी जन्मे? महेन्द्रलाई हतारमा जन्मेको बात जोरी पारी लगाएका थिए, तर महेन्द्रले के भनेर टारे भने माथि लेख रसुवामा के अरे यो दोलखामा सिन्धुपाल्चोकमा चर्ने चौरी गाईको बाछो हो, रहरको बाछो, रगतमा डुबेर मरी मरी बल गरेर चौरीले बछा पाएको बाछो चाहिँ बागमती खोलाले बगाएर हेटौँडामा पुर्याइसकेपछि त्यो चौरीले आफ्नो बाछो चाट्न भ्याउँदिन, त्यो नयाँ बाछो माया मारेर बरु फेरि अर्को याकको रहर गर्छे। गौतमले एमाले पार्टी 54 सालमा फुटाउँदा प्रचण्ड बाबुराम भनेका चाहिँ कहाँ निर्दोष चराहरू मार्दै थिए। प्रचण्ड बाबुराम योग्यता पुऱ्याइकन प्रधानमन्त्री भइसके। गौतम अहिलेसम्म नेपालको प्रधानमन्त्री नहुनु भनेको यो आठौँ आश्चर्य। म इन्जिनियरिङको विद्यार्थी हुँ, समुद्रमा एउटा पिल्लर गाडेर सुपर मार्केट बनाउन सकिन्छ। यहाँ मेलम्ची ल्याउन पनि रोकिएको छ। मार्सी चामल लेखकको भुसिया धानको विज्ञापन गर्ने ती चाहिँ दुर्गा प्रसाईले निवेदन लिएर आउँदा खरदारले चाहिँ धेरै रियाल काटेको पक्का पनि होला।
मुकुन्द घिमिरे उर्फ मुकुन्दे, तपाईँलाई स्वागत छ।
Thank you. छलफल गरौँ न।
आज पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती हो। विभिन्न किसिमका कार्यक्रमहरू भए, कसरी हेर्नु भएको छ यहाँले?
मैले चाहिँ यो के अरे लोकतन्त्र विरोधीहरूले जमघट गर्ने एउटा बहाना यसलाई बनाएको रूपमा बुझेको छु। आधुनिक नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय कारणले धार्मिक सांस्कृतिक राष्ट्रको रूपमा, विश्व सम्पदाको रूपमा निर्माण गरिएको मुलुक हो। यहाँ कुनै राजा महाराजाको वीरता होइन। 7 सालको आसपासमा दक्षिण एसियामा, इन्डियन सब कन्टिनेन्ट भारतीय उपमहाद्वीपमा हिन्दू राज्यको आवश्यकताले जन्माएको हुनाले यो राजा महाराजाले थपेर इतिहास लेखाए। यो पृथ्वीनारायण भन्ने चाहिँ काल्पनिक कुरा हुन्, जित्नेले इतिहास लेख्छ। महेन्द्रले नेपालको फाउन्डेसन संस्थापन कालका चाहिँ राजा महेन्द्र हुन्। उनका बाउ भए पनि छोराकै अरन खटनमा काम गर्थे।
पृथ्वीनारायण शाहको दिव्य उपदेश, उनको सोच, उनका भनाइहरू आजको दिनमा, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा पनि उत्तिकै सान्दर्भिक छैनन् मुकुन्दजी?
त्यसो भन्ने एउटा ठुलो वर्ग महेन्द्रमाला पढेर हुर्केको
होइन, पृथ्वीनारायण शाहले भनेका छन् त, घुस लिने र घुस दिने देशका दुवै शत्रु हुन्। आज देशमा भ्रष्टाचारले जरो गाडेको छ। नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल हो। आज हामी राष्ट्रगीत सुन्छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ। उनले विभिन्न जात जातिलाई यो धेरैवटा आकर्षक फुलहरूको शान्त बगैँचा हो, एउटै घेरामा हामी बाँधिएका छौँ, एउटै मालामा बाँधिएका छौँ। त्यो खालका विचार त पृथ्वीनारायण शाहले त्यो बेला सोचेका थिए नि।
होइन, पृथ्वी विचार भनेर जो दिव्य उपदेश भनेर छापिएको छ त्यो भारतमा महात्मा गान्धीले हिन्दीमा जारी गरेको दिव्य सन्देशको कपी पेस्ट गरेर यहाँ स्थानीय लोली बोली खाना दिने भनेर जुम्ली भाषा प्रयोग गरेर बनाएको एउटा पछि लेखिएको साहित्य हो भनेर त मार्टिन चौतारी चलाएका डाक्टर प्रत्युष पन्तले पनि यो भूकम्प अगाडि यो दिव्य उपदेश कहाँ थियो भनेर लामो आर्टिकल स्थापित दैनिक पत्रिकामा प्रकाशित गरिसकेका छन्। त्यो राजा महाराजाको महिमा वर्णन गर्न स्तुतिगानको रूपमा दिव्य उपदेश भन्ने ल्याइयो र पृथ्वीनारायणको नाउँमा महेन्द्रले स्थापित गरेको त्यो हल्लामा चाहिँ नेपाललाई दुई ढुङ्गाको तरुल जो भनियो नि, हामी हिमालभन्दा दक्षिणमा छौँ, यो दक्षिण एसियामा पर्छ। चीन जानलाई हङकङको बाटो, कलकत्ताको बाटो जानुपर्छ। हिमालय वारपार गर्न कठिन छ आजको अत्याधुनिक प्रविधिमा पनि। र नेपाल चाहिँ दुई ढुङ्गाको तरुल होइन, भारतले हिन्दुस्तानले यो महादेवको बास मानेको कैलाश पर्वतलाई चढाएको के अरे तरुल फलाहार हो, एकै ढुङ्गाको मूर्ति ढुङ्गाको फलाहार हो। राजा महेन्द्रले पृथ्वीनारायणको नाममा जारी गरेको दिव्य सन्देश दिव्य उपदेशमा कैफियत छ।
चीनसँग हामीलाई जोड्न हुँदैन। चीनले दक्षिण एसियालाई एक भारत नीतिले, सिङ्गल इन्डिया पोलिसीले हेर्छ र हामी भारतसँग सरोकार राख्छौँ। भारतको शिरमा हिन्दू राज्यको रूपमा, विश्व सम्पदाको रूपमा यो छ। र अर्को कुरा, एउटा साम्प्रदायिक कुरा पनि नेपाल 4 जात 36 वर्णको भनेर पृथ्वीनारायणको नाउँमा उपदेश गरिएको छ। नेपाल चाहिँ सबै जातको साझा चौतारी हो। नेपाल सबै जातको साझा चौतारी हो। यो चौतारामा हिन्दूका बरपिपल लहरिएका छन्। त्यो चौताराको ढुङ्गामा यहाँका आदिवासी लामा दाइले मणिपेमे मन्त्र खोपेका छन्। त्यो चौताराभन्दा मुनिको गाउँ बस्तीमा चाहिँ हिन्दूकी मन्दिरकी मन्दिरा र क्रिस्चियनको चर्चकी चर्चा दिदीबहिनी बनेर मिलेर बसेका छन्। हाम्रो जातीय केमिस्ट्रीको बारेमा मैले लामो व्याख्या गर्न सक्छु। र पृथ्वीनारायणले 4 जात 36 वर्ण भनेर पृथ्वीनारायणको नाउँमा जारी गरेको साम्प्रदायिक उपदेश पनि गल्ती छ र दुई ढुङ्गाको तरुल भन्ने कुरा पनि भौगोलिक हिसाबले गल्ती छ। नेपाल दक्षिण एसियाको आन्तरिक मामिला हो, चीनलाई हाम्रो मामलामा मुछ्न आवश्यक छैन।
भनेपछि पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गतेका दिनमा सार्वजनिक बिदा सरकारले, नेपाल सरकारले दिनुपर्छ र पुस 27 गतेको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा हामीले मान्नुपर्छ भन्ने यो बेकारको बहस हो।
बेकारको बहस हो। 60 वर्ष नेपालको लोकतन्त्रको लागि सङ्घर्ष गरेका टावर फिगर गिरिजाबाबुले जानी बुझिकन पृथ्वीनारायण सम्बन्धी दिवस पौष 27 गते त्यो अप्रिल फुल जस्तो मूर्ख दिवस काटेका हुन्। त्यति बेलाका जिम्मेवार गृहमन्त्री कृष्णप्रसाद सिटौलाले को पृथ्वीनारायण म चिन्दिनँ भनेर स्पष्ट भाषामा क्याटेगोरिकल्ली भन्नुभएको थियो। पृथ्वीनारायण भनेको चाहिँ राजा महाराजाले एउटा अतिरिक्त पुँजीको रूपमा शालिग काल्पनिक बनाएर मूर्ति ढुङ्गो त्यो बाटामा ठड्याएर ट्राफिक सिस्टम अस्तव्यस्त बनाइएको छ सरकार क्यारे आज सहरमा। र राजेन्द्र लक्ष्मी भन्नेको फोटो पनि छाउनी सङ्ग्रहालयमा क्यान्टिन चलाउने साहुकी राम्री श्रीमतीको शिरमा ताज लगाएर राजेन्द्र लक्ष्मीको फोटो प्रकाशन गरिएको भनेर बजारमा चर्चित जनआस्था साप्ताहिकका प्रभावशाली पत्रकार किशोर श्रेष्ठले लेख्नु भएको मैले पढेको थिएँ। यो इतिहास बनी बनाउ हो, जित्नेले लेख्छ। नेपाल अन्तर्राष्ट्रिय कारणले एउटा विशिष्ट हिन्दू सम्पदाको रूपमा जन्मेको हो। नेपाल जन्माएको मन्दिरले हो, दरबारले होइन। मन्दिरको गजुरले हो, राजाको श्रीपेचले होइन। नेपाल आध्यात्मवादको लागि सांस्कृतिक राष्ट्रको रूपमा जन्माएको हो। G20 भन्ने विश्वका केही सशक्त 20वटा राष्ट्रहरूको सम्मेलनमा पनि इन्डोनेसिया जकार्तामा त्यहाँका प्रधानमन्त्रीले सांस्कृतिक मुलुक नेपाललाई पनि यहाँ राख्नुपर्छ भनेर भनेका थिए। त्यत्रो शक्ति त हाम्रो केही छैन, तर सांस्कृतिक कारणले 20जना विश्वका सशक्त राष्ट्रहरूको बिचमा नेपाललाई राख्ने भनिएको छ। हाम्रो सांस्कृतिक पुँजी विश्व सम्पदा भएकोले हो। त्यसैले राजा महाराजाले चाहिँ इतिहास जुठो जुन लेखाए, यदि पृथ्वीनारायण थिए भने 298 वर्ष उनीहरू भन्ने गर्छन्। राजाका 7वटा रानी 100वटा पटरानीको कथा छ। खाने र सन्तान जन्माउने बाहेक उनीहरूको अधिकार केही थिएन। खोइ त सन्तान आज काठमाडौँ त शाही शाह हुनुपर्ने, बाहिरका घिमिरे बाहुन यहाँ छिर्न नपाउनु पर्ने, नेवारले यहाँ बास नपाउनु पर्ने। हाम्रो घिमिरेको चाहिँ नि गुल्मीको घमिरबाट लमजुङ ढाकेर रामेछाप भरेर भोजपुरबाट मधेस तराईभरि चाहिँ अहिले देवालीमा सयौँ बोका घिमिरे बन्धुले काट्ने गरिन्छ। यद्यपि हाम्रा आमा बडेमा बुढियामाहरू सुत्केरी हुँदाहुँदै प्रसव पीडाले कति मरे, हाम्रा दाजु दिदी फुपू फुपाजुहरू कति मरे, र पनि घिमिरे त्यसरी डाँडाकाँडा राख्ने। राजाको सन्तान खोइ त जनसङ्ख्या पुगेन। र आजको असभ्य समाजले पनि म मुकुन्द घिमिरेलाई एकलखे लगाएर मुकुन्दे भन्ने गर्छ भने 298 वर्ष अगाडि एउटा बाँदर चेतनामा एउटा बच्चाको नाउँ ग्लोबल नाम पृथ्वी अनि भगवान् विष्णुको नाम काल्पनिक नाम साहित्यको नाउँ जोडेर नारायण, यस्तो त्यो नाम राख्न सक्दैन। त्यो पनि पछि बनाइएको हो। नेपाल भनेको चाहिँ 7 सालमा जन्मियो, बेबी किङको रूपमा 4 सालमा ज्ञानेन्द्र भए। बिपी र गिरिजाले नमान्दा ज्ञानेन्द्र गद्दीबाट ओर्लिनु पर्यो 7 सालमा दिल्ली सम्झौताले गर्दा। त्यसपछि त्रिभुवन भए, महेन्द्र भए, त्यहाँदेखि मात्रै हो। त्रिभुवनका बाउ पृथ्वी वीरविक्रम शाह थिए, तर उनको पनि उमेर चाहिँ 14 वर्ष मात्रै अन्तर छ महेन्द्रको भन्दा। महेन्द्र 1977 साल जेठ 30 गते जन्मेका, त्रिभुवन 1963 साल असार 17 गते जन्मेका। 14 वर्षकै बिचमा छोरा कसरी जन्मे? महेन्द्रलाई हतारमा जन्मेको बात जोरीपारी लगाएका थिए, तर महेन्द्रले के भनेर टारे भने म मात्रै के हतारमा जन्मेको, मेरा पुर्खा पृथ्वीनारायण शाह पनि 7 महिनामा जन्मेका भनी इतिहास लेखाए। महेन्द्र चस्मा लगाएर, दोषी चस्मा लगाएर हिँड्थे, बिपीले दोषी चस्मा साहित्य सायद महेन्द्रलाई लक्षित गरेर लेखेका हुन्। आँखामा केही समस्या थियो महेन्द्रको। पृथ्वीनारायणको पनि लडाइँमा तिरले लागेर आँखो फुटेको थियो भनेर इतिहास लेखाइयो। महेन्द्रकै जन्ममिति 1977लाई यता र उता पारेर 1779 भनेर रेडिमेड जन्ममिति लेखाइयो र पृथ्वीनारायण कथा महेन्द्रमाला कुटी कुटी पढाइयो। यो बेकारको कुरा हो।
तर मुकुन्दजी, मैले फेरि यहाँ प्रसङ्ग जोड्न चाहन्छु। म आज हाम्रो मुलुकमा फुट कि जुट भन्दाखेरि जुट्ने होइन, फुट्ने प्रक्रिया नै बढी देखिन्छ। भूगोल पनि विभिन्न अब सङ्घीयताको नाममा, प्रदेशको नाममा अहिले त 7वटा भनिएको छ, कहिलेकाहीँ 12-14सम्म पनि बहस भयो। तर पृथ्वीनारायण शाहले 22 24 टुकडे राज्यहरूलाई एकै ठाउँमा एकताको सूत्रमा बाँधे एउटै नेपालको नामाकरण गरे, होइन? इतिहास त त्यसरी नै छ नि त हाम्रो इतिहास। तर आज फुटै फुट, दल फुटिरहेका छन्, जाति जाति बिचमा फुट छ, संस्कृति के हो थाहा छैन, पहिचान के हो थाहा छैन। यसरी आफ्नो पहिचान हराउँदै गएको अवस्था र फुटै फुटको अवस्थामा पनि त पृथ्वीनारायण शाह एउटा सन्देश त हुन सक्छ नि मुकुन्दजी।
अनि भगवान् कृष्ण पनि थिए भनौँ, पृथ्वीनारायण पनि बुढा सामन्त बुढा महाराज पनि थिए भनेर एउटा प्रभाव त स्थापित गरेका छन्। तर अघिल्लो कुरामा के अरे बिदा काटेकोमा हिन्दू राज्य संस्थागत भयो 30 वर्षको पञ्चायतमा र पछिल्लो बहुदल समेतमा र हिन्दू राज्य खुकुलो पार्न किसानको गाई तिहार छुट्टी छ, गोरु तिहार छुट्टी छ र हली भाइको तिहार छुट्टी छ। कुकुर तिहारको बिदा काटियो, अब कुकुर तिहार आवश्यक छैन। त्यस्तै आवश्यकताले काटेका केही बिदाहरू अब बिदाका बिदा नै हुन्छन्। बिचमा केही राजावादीहरू, काङ्ग्रेस फुटाउनेहरू, प्रधानमन्त्री भएको बेला पृथ्वीनारायणको बिदा गिरिजाबाबुले काटेको फेरि दिन थालेको थियो। जनताको सरकार भएको बेला पृथ्वीनारायणको बिदा काटिन्छ, काट्न पर्छ। र अहिले यो एकीकरणको कुरा जो छ, विश्वको जितेको बेलायतकी महारानी भिक्टोरियाले हो, भिक्टोरी गरेको, र सिङ्गो भारतका 600 राज्य एकीकरण गरेको बेलायतले हो। त्यति बेला बीपी कोइरालाले भनेका थिए बेलायतले हाम्रो भारत टुक्राइदियो। बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाबाबु सिङ्गो भारतको आजादीको लागि लडेका मान्छे हुन्। बेलायतले हाम्रो भारत टुक्राएर अनावश्यक नेपाल बनाइदियो भनेर बीपीले चित्त दुखाएको कुरा पञ्चायतका प्रधानमन्त्री डाक्टर तुलसी गिरीका भतिजा प्रदीप गिरीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। पछि यो बेलायत थियो भारत थियो नभन्नु, तिमीहरू प्रधानमन्त्री खाऊ कोइरालाहरू, हाम्रा सन्तान राजा महाराजा भइजान्छन् भनेर महेन्द्रले सँग कम्प्रोमाइज भएकोले पृथ्वीनारायण सम्बन्धी बीपी गिरिजा मौन बसेका हुन्। यो भारतबाटै के अरे यो खण्डीकरण भएर नेपाल जन्मेको हो र नेपाल वास्तवमा कसरी बन्यो त भन्दा चाहिँ जसका पुर्खाले भस्मे फडानी गरे, जङ्गललाई आबादी गरे, जसले चाहिँ नि खेत बिराए पाखामा गरा हानेर आली कान्ला मिलाएर, जसले पुल हालो विकासको बाढी त गिरिजाबाबु वीरेन्द्रले 46 सालमा यता लोकतन्त्र ल्याएपछि आएको हो। मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भने 1960मा कोशी पुल हालिएर पूर्व काठमाडौँसँग जोडियो। 1980मा नारायणी पुल हालेर त्योभन्दा पारीको भूभाग काठमाडौँसँग सुगम हिसाबले आउजाउ नभए इन्डियाको बाटो प्रयोग गर्नु पर्थ्यो। भारतले भनिएर जापानले 1994मा कर्णाली पुल हालेर त्योभन्दा पारीका मान्छे नेपालमा समेटिएका हुन्। नेपाल यो विकासले पुलले एकीकरण गरेको हो, कुनै राजा महाराजाले फुमन्तर गरेर एकीकरण गरे होइन। र अहिले चाहिँ नि यो विभाजनको हेडक्वार्टर कहाँ छ भन्दा यही बानेश्वरमा गिरिजाबाबुले भाषण गर्नुभएको थियो। अस्थिरताको केन्द्र त्यही हो, दरबारलाई सङ्केत गर्नुभएको थियो। विभाजनको केन्द्र त्यही हो, पार्टी पार्टीमा फुट गराउने त्यही हो। अहिले पनि यो सङ्घीयताको जुन काउसो लगाइएको छ नि, यो त्यही शक्ति केन्द्रले गणतन्त्रले त मुलुक फुटायो नि, 7वटा राज्य बनाएको थियो नि, ठाउँ ठाउँ राजधानी तोकेको थियो नि, पछि राजा आएपछि पो नेपाल फेरि एउटै भयो त भन्ने पार्नलाई अहिले गणतन्त्रमा सङ्घीयताको भाइरस हाल्ने पनि तिनै हिजोका राजा महाराजा नै हुन् भन्ने मेरो बुझाइ छ।
अब मुकुन्दजी, अब यति बेला हामीले पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीको अवसर पारेर केही कुराहरू गऱ्यौँ। अब म अर्को प्रसङ्ग जोड्न चाहन्छु, म आजैको प्रसङ्ग। यति बेला प्रतिनिधि सभाको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल नेकपाको सचिवालय बैठकले राजीनामा दिनुस् भनेर निर्णय गरेको छ। उहाँलाई राजीनामा दिनु भनेको छ। सारा सत्तारूढ दल आज सबैभन्दा शक्तिशाली पार्टी मुलुकको सबै पार्टीकै निर्णय भयो नि त, सचिवालय बैठकको निर्णय भनेपछि नेकपा नै आफ्नै दलभित्रको एकजना उपसभामुखलाई राजीनामा दिन त्यो तहसम्म पुग्ने यो खालको अवस्था आउनुलाई तपाईँले कसरी हेर्नु भएको छ?
जगजाहेरै छ, राजनीतिक षड्यन्त्रकै शिकार भएर निवर्तमान सभामुख कृष्णबहादुर महरालाई अहिले एउटा गर्लफ्रेन्ड केस लगाएर जेलमा राखिएको छ। त्यो पदमा नयाँ नियुक्ति गर्नका लागि सत्तासीन नेकपाले स्टेप चालेको हो, तर सभामुखमा बार्गेनिङ देखाएर केही मान्छेहरू पिएचडीको ट्याग लिएकाहरू पँधेरामा गनगन गरिरहेका छन् र त्यो सभामुखको निहुँमा चाहिँ प्रधानमन्त्रीमा बार्गेनिङ भएको म देख्छु। ती डाक्टर शिवमाया तुम्बाहाम्फे हिजो 54 सालमा एमाले फुटाउने समूहकी हुनुहुन्छ। उहाँले
सभामुखको पदमा प्रधानमन्त्रीको बार्गेनिङ भन्नुभयो नि, यसका आधार के हुन्? कसरी प्रधानमन्त्रीको बार्गेनिङ हुन्छ?
सिलसिला मिलाएर मैले जोड्नु पर्दा 54 सालमा एमाले फुटाउने समूहका मान्छे नेता वामदेव गौतम सिनियर भइकन पनि प्रधानमन्त्री पद पाउनु भएको छैन। काङ्ग्रेस फुटाएर शक्ति
उहाँ आफै गुनासो पनि गरिरहनु भएको छ।
खुल्लम खुल्ला इतिहासमा कसैले नगरेको योग्य भइकन मलाई प्रधानमन्त्री किन दिइँदैन, जसरी पनि दिनुपर्छ, संविधान संशोधन गरेर भए पनि च्यातेर भए पनि प्रधानमन्त्री बनाउनु पर्ने परिबन्ध सिर्जना भइरहेको स्थिति बुझ्न सकिन्छ। काङ्ग्रेस फुटाएर शक्ति केन्द्रलाई गुण लगाउने देउबालाई चार चार चोटिसम्म प्रधानमन्त्रीको पुरस्कार दिइसकियो। त्यति नै महत्त्वको एमाले 54 सालमा उदाउँदो एमाले फुटाएर काङ्ग्रेसतिर, त्यसमा पनि गोर्खाका शाही काङ्ग्रेस कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने गौतमलाई अहिलेसम्म प्रधानमन्त्री बनाएको छैन। गौतमले एमाले पार्टी 54 सालमा फुटाउँदा प्रचण्ड बाबुराम भनेका चाहिँ कहाँ निर्दोष चराहरू मार्दै थिए। प्रचण्ड बाबुराम योग्यता पुर्याइकन प्रधानमन्त्री भइसके। गौतम अहिलेसम्म नेपालको प्रधानमन्त्री नहुनु भनेको यो आठौँ आश्चर्यको विषय हो।
भनेपछि डाक्टर शिवमाया तुम्बा आम्फे गौतमको मान्छे,
गौतमको मान्छे हो। गौतमलाई प्रधानमन्त्री बनाउन अब यहाँ युवराज खतिवडालाई नदोहोऱ्याउने, पुरानालाई कसरी नदोहोऱ्याउने भनेर एमाले पार्टीले नेकपाले निर्णय गरेको छ। डाक्टर युवराज खतिवडाले अब बजेट जेठ 15 गते तोकिएको संविधानमा तोकिए अनुसार बजेट पेश गरेर त्यसको सफाई इत्यादि गरेर शैक्षिक अवकाश लिने, त्यस ठाउँमा अर्थमन्त्री अहिले एमसिसी लगायत विदेशबाट बजेट धेरै ल्याउन सक्ने परराष्ट्र मन्त्री प्रदीप गेवाली प्रधानमन्त्री ओलीको लाइनबाट अर्थमन्त्री हुने,
अनि परराष्ट्र मन्त्री चाहिँ को हुने त?
परराष्ट्र मन्त्रीमा चाहिँ नि नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा आएर परराष्ट्र मन्त्री उहाँले खाने र रिक्त भएको डाक्टर युवराज खतिवडाको पद राष्ट्रपतिबाट मनोनित गराएर चाहिँ नि वामदेव गौतमलाई संसदमा ल्याउने, त्यसको लागि बाध्यता भएर वामदेव गौतमको निवासमा अरू सबै त गए गए, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री जिम्मेवार एमालेका नेता माधव नेपाल पनि जानु परेकोले अब राष्ट्रपतिबाटै विद्या भण्डारीबाटै प्रधानमन्त्री ओली समेतको सहमतिमा वामदेव गौतम राष्ट्रिय सभामा जाने। अझै पनि प्रधानमन्त्री बन्न वामदेव गौतमको क्राइटेरिया पुग्दैन, राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न सक्ने भनेर काङ्ग्रेसकै योजनामा देउबा समेतको सहमतिमा दुई तिहाईबाट संविधान संशोधन गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने दिशामा गएको छ। त्यही बार्गेनिङका लागि अहिले गौतम पक्षबाट सभामुख पद छोड्न मानिएको छैन। नछोड्दाखेरि
भनेपछि डाक्टर तुम्बा आम्फे अहिले टुल औजार हुन्, टुल्स हुन् वामदेव गौतमको।
औजार हुन् उहाँ चाहिँ नि कृष्णबहादुर महरा जस्तो दाङबाट निर्वाचित हुनुभएको कृष्णबहादुर महरा जस्तो प्रत्यक्ष निर्वाचित होइन तेह्रथुमबाट, सुभाष नेम्बाङ जस्तो इलामबाट प्रत्यक्ष निर्वाचित होइन, संसदको
तर उहाँको गल्ती के त? कृष्णबहादुर महराको केसमा उहाँको त बिचरा गल्ती केही पनि छैन नि त, उहाँ त इनोसेन्ट हो नि।
महानता पनि केही पनि छैन। उहाँ उपसभामुख रहन सक्ने हो, तर नियम कानुनले गर्दा त्यही पार्टीबाट उपसभामुख रहन सक्दैन। प्रधानमन्त्रीको लागि सजिलो मान्छे सभामुख हुनुपर्छ, प्रत्यक्ष निर्वाचित पनि हुनुपर्छ। संसदको प्रत्यक्ष नेतृत्व गर्ने मान्छे टिको लाएर समानुपातिकमा परेको शोभनीय हुँदैन।
त कानुनले छेक्दैन नि त मुकुन्दजी, कानुनले त छेक्दैन।
कानुनले छेक्दैन, योग्यताको लाइन छ, तर उहाँले अब पार्टीले निर्देशन दिएपछि उहाँले छोड्नु पनि हुन्छ। र अहिले 6 गते माघसम्मको लागि संसद स्थगित गरिएको छ।
तर छोड्नु भएको छैन, अडान राखिरहनु भएको छ।
केही केही काङ्ग्रेसीहरूले चाहिँ आपत्तिजनक भनेर विरोध गरेका छन्। प्रधानमन्त्रीलाई सहयोग गर्दैन भने संसद विघटन पनि हुन्छ, नेपालमा इतिहास छ।
विघटन हुन्छ संसद,
होइन, प्रधानमन्त्रीले चाह्यो भने
प्रधानमन्त्रीले चाह्यो भने विघटन हुन्छ।
गिरिजाबाबुलाई सहयोग नगर्दा 48 सालमा 51 सालमा संसद विघटन गरियो। राजा वीरेन्द्र आएर संसदमा भाषण गर्ने नीति र कार्यक्रम, राजा वीरेन्द्र विरोधीहरूले 36 र 74 बाँडिएर राजालाई धन्यवादसम्म नदिँदा गिरिजाबाबु र राजा वीरेन्द्र सल्लाह गरेर संसद विघटन गर्नु पर्यो। त्यति बेला पनि गिरिजाबाबुलाई असहयोग गर्ने ठुलो दरबारीय शक्ति थियो, वीरेन्द्र विरोधी पनि हो त्यो। ठिक त्यस्तै अहिले पनि प्रधानमन्त्री ओलीलाई साँच्चै असहयोग गर्छ भने त्यो संसदको जागिर राखिराख्नु पर्ने त होइन, तर त्यहाँसम्म स्थिति पुगेको छैन। संसद विघटन पनि गर्ने प्रधानमन्त्रीको अधिकार हुन्छ भने संसद स्थगित गर्नु स्वाभाविक कुरा हो। बिस्तारै पार्टीको निर्देशनअनुसार माथि प्रधानमन्त्रीसम्म पनि कुरा मिलेर डाक्टर तुम्बा आम्फेले राजीनामा गर्नुहुन्छ र सम्भवतः
भनेपछि तुम्बा आम्फेलाई सभामुख बनाउनु कुनै जरुरी छैन, आवश्यकता देख्नुहुन्न तपाईँ।
उहाँलाई उपसभामुखबाट बढुवा गरिकन कार्यकारी कुनै मन्त्री प्रधानमन्त्रीले व्यवस्थापन गर्नुहुन्छ होला। तर
तर मन्त्री नखाने अरे उहाँले, समाचार मिडियामा त त्यो आयो।
अहिले भनियो, न्यू मिडियाले हल्ला गरेको छ, तर सुभाष नेम्बाङ नै सभामुख बन्नु किन पनि बाध्यता देखिन्छ भने प्रधानमन्त्री ओलीज्यूको स्वास्थ्य त्यति सन्तोषजनक छैन।
तर सुभाष चन्द्र नेवाङ पनि अहिले शङ्काको घेरामा आउनु भएको छ नि मुकुन्दजी, पछिल्लो समयमा शङ्काको घेरामा त उहाँलाई पनि ल्याएका छन् है मुकुन्दजी।
होइन, मलाई यो भन्न दिनुहोस्, केही तल्लो स्तरका मान्छेहरूले खाएको सुतेको बेबारी गरेको नन इस्युलाई इस्यु बनाएर सम्माननीय पूर्व सभामुख नेम्बाङलाई विवादमा पारेका अवश्य पनि हुन्, तर राजनीतिक लेभलमा खाएको सुतेको बिहे गरेको के अरे बिहे बिग्रेको
धर्म संस्कृतिसँग पनि जोडिएको छ।
त्यो महत्त्व हुँदैन। तर म के कारणले सुभाष नेम्बाङलाई सभामुख बनाउन बाध्य छ भने नि, जसरी डाक्टर शिवमाया तुम्बा आम्फेलाई उपसभामुखबाट राजीनामा गराएर कुनै मन्त्री सन्त्री दिन आवश्यक छ। त्यस्तै प्रधानमन्त्री ओलीको स्वास्थ्य राम्रो छैन, संसदको नेता प्रधानमन्त्री हुन्छ, उपनेतामा सुभाष नेम्बाङ हुनुहुन्छ। प्रधानमन्त्री ओलीले छोड्न पर्यो अथवा केही भइगयो भने उपनेता सुभाष नेम्बाङ नेपालको प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। तर यो एउटा धार्मिक सेन्सिटिभ कारणले हिन्दू बाहेकका मान्छेलाई, आदिवासी जनजातिलाई प्रधानमन्त्री नेपालमा बनाइएको छैन र भोलि पनि बनाइँदैन। कि सुभाष नेम्बाङलाई ओली लगत्तै प्रधानमन्त्री बनाउनु पर्ने, कि त्यहाँबाट उपनेताबाट हटाएर सभामुख अथवा केही पदमा व्यवस्थापन गर्नुपर्ने भएकोले पनि नेकपाको बाध्यताले सुभाष नेम्बाङ नै सभापति।
भनेपछि अग्नि सापकोटाको कुनै चान्स छैन यहाँ।
माओवादी समस्या उहिले समाधान भइसक्यो। प्रचण्ड स्वयं सुभाष नेम्बाङलाई नै सभामुख बनाउन बाध्य छन्।
होइन, अग्नि सापकोटा भनिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डले।
बाहिर त्यो सार्वजनिक खपतको लागि मिडियामा भन्ने कुरा हो। माओवादीको रक्तकाली सुकिसक्यो, पार्टी उनीहरूको एक भइसक्यो। अहिलेलाई पम्फा भुसाल, अग्नि सापकोटा अथवा देव गुरुङ जे भनिए पनि आदिवासी जनजाति समुदायको मान्छे र पूर्व एमाले भए पनि जे भए पनि अहिलेको नेकपाको सुभाष नेम्बाङ नै सभामुख बन्ने त्यो ग्यारेन्टी छ, ठुलो कुरा पनि होइन त्यो।
देव गुरुको पनि नाम आएको थियो कुनै बेला। भनेपछि जसरी प्रदेश नम्बर 3 को स्थायी राजधानी हेटौँडा बन्यो र नामाकरण बागमती भनेर जसरी राख्यो, त्यस्तै गरी सुभाष चन्द्र नेम्बाङ पनि सभामुख कन्फर्म हो। त्यसो भए
त्यो मैले धेरै पहिलादेखि भनिआएको छु, अब हेर्दै जाउँ। र तपाईँले हेटौँडाको कुरा जोड्नुभयो, यहाँ यति सानो देशमा सङ्घीयताको भनेर जुन यो विकारका चित्रहरू बनाएको छ, अब अहिले राजा महाराजाले एउटा हुकुम गरे भने देश थर्किन्छ, डराउँछ। दरबारका छोरी बुहारीहरू मुस्कान छरे भने देशमा उत्तेजना फैलिन्छ। मै मुकुन्द घिमिरेले पनि आफ्नो ट्विट लेखे भने देशमा एक खालको चेतना फैलिन्छ। यति सानो देशमा 6-7 वटा सङ्घीय राज्य जो बनाएको छ नि, यो आवश्यक थिएन, तर नेताहरू बाध्य थिए, एउटा प्रयास गरौँ न त अनि भएन भन्ने पारो भन्नलाई। र अहिले यो आदिवासी जनजातिले सायद सङ्घीयताको लागि केही रगत बगाए, केही टाउका फुटाए, केही त्याग गरे, तर राजधानी लगेर हेटौँडामा तोकियो। उनीहरूको तामसालिङ र नेवा भनेर जुन थियो त्यो सपना चाहिँ बागमती खोलाले बगायो, बागमती प्रदेश नाम भयो। यो किन गरियो भने माथि लेख रसुवामा, के अरे यो दोलखामा, सिन्धुपाल्चोकमा चर्ने चौरी गाईको बाछो, रहरको बाछो, रगतमा डुबेर मरी मरी बल गरेर चौरीले बछा पाएको बाछो चाहिँ बागमती खोलाले बगाएर हेटौँडामा पुर्याइसकेपछि त्यो चौरीले आफ्नो बाछो चाट्न भ्याउँदिन, त्यो नयाँ बाछो माया मारेर बरु फेरि अर्को याकको रहर गर्छे, फेरि बाछा पाउला, नयाँ नेता जन्माउला, नयाँ राजधानी तोकाउला, हेटौँडा सेटौँडा चाहिएन, बरु सङ्घीयतै चाहिएन भनेर जनताले माया मारुन् भनेर अपायक हेटौँडालाई अहिले राजधानी तोकियो। जाति जनजातिले सम्बोधन नगर्ने बागमती खोलाको नाउँमा यो राज्य के अरे प्रदेशको नाम तोकियो। यो सङ्घीयताबाट वितृष्णा जगाउन पूर्वको पनि चाहिने के अरे विराटनगर तोक्ने इन्डियाको छेउमा, यो काठमाडौँहरूको रसुवाहरूको राजधानी हेटौँडा तोक्ने, पश्चिम चाहिने सुदूरपश्चिमको पनि तल अतरियातिर लागेर राख्ने, त्यो पहाडको समुदाय जो सङ्घीयताको लागि सङ्घर्ष गर्यो त्यसलाई वाक्क दिक्क पार्न अपायक राजधानी तोकिएको भन्ने लाग्छ।
अहिले त्यो खालको स्थिति। अब मैले अर्को प्रसङ्ग जोडेँ, अहिले यो प्रसङ्ग पनि अझै सेलाएको छैन, तपाईँले पनि सुन्नुभएकै छ मुकुन्दजी। बिएनसी अस्पताल झापाको बिर्तामोडमा छ, त्यसका सञ्चालक दुर्गा प्रसाईले बिएनसी मेडिकल कलेजको सम्बन्धन लिनको लागि चिकित्सा शिक्षा आयोग गए। चिकित्सा शिक्षा आयोग जाँदाखेरि त्यहाँका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले उहाँसँग के भन्नुभयो भने हामी द्वारिका होटलमा कुराकानी गरौँ। द्वारिका होटलमा उहाँहरू दुईजना बिच संवाद भयो र डाक्टर गिरीले दुर्गा प्रसाईसँग सोझै 20 करोड रुपियाँको घुस माग्नुभयो र दुर्गा प्रसाईले के भन्नुभयो भन्दाखेरि उहाँले नै भन्दाखेरि पत्रकार सम्मेलनमा, डाक्टर साहब 10-20 लाख रुपियाँ भए त ठिकै हुन्थ्यो, यत्रो 20-20 करोड रुपियाँ मैले कहाँबाट ल्याएर दिने, 20 करोड मैले ब्याङ्कबाट निकालेँ भने पनि 30 लाख रुपियाँ महिनाको त ब्याजै हुन्छ, 44 लाख रुपियाँ विद्यार्थीसँग लिएर मैले पढाउनु पर्छ, कहाँबाट ल्याएर दिने भनेर मैले भने भन्ने प्रसङ्ग पनि अहिले बजारमा आएको छ, सञ्चार माध्यम सामाजिक सञ्जालमा आएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब गरिबीले ग्रस्त मुलुकमा 20-20 करोडको कुरा चलेपछि धन देख्दा महादेवको नेत्र जल्छ भने जस्तै सबैको रियाल यसमा चुहिएको छ र ती उद्यमी दुर्गा प्रसाई सबै क्राइटेरिया पुरा गरेर संसदले नियम कानुन पनि उपत्यका बाहिर मेडिकल कलेज खोल्न सकिने भनेर बनाइसकेपछि निवेदन लिएर जाँदा अब लुटको धन होला, रियाल चुहाए पाइन्छ भनेर खरदारले बार्गेनिङ गरेका होलान्, यद्यपि प्रमाण मैले राखिनँ भनेका छन्। त त्यो अब उद्यमीले चाहिँ लुटेरै ल्याउँछ, हामीले माग्दा पाइहाल्छ भनेर खरदारले लामो हात गर्न खोजेको पक्का पनि होला। तर त्योभन्दा डेन्जर कुरा म के देख्छु भने यहाँ विकास विरोधी तत्त्वले जनतालाई हस्पिटल खोल्नसम्म दिँदैन। यहाँ काठमाडौँमा ठुलो मनमोहन हस्पिटल खोल्यो भने भोलि इन्काउन्टर भएको मान्छे जोगिन सक्छ, मेडिसिनमा चमत्कार भएको छ, काटेका बोका जोड्न सकिन्छ। म इन्जिनियरिङको विद्यार्थी हुँ, समुद्रमा एउटा पिल्लर गाडेर सुपर मार्केट बनाउन सकिन्छ। यहाँ मेलम्ची ल्याउन पनि रोकिएको छ, निजगढ बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पनि रोकियो रुखपातको मायाको न्युमा, र ठुलो हस्पिटल खोल्न पनि कसैलाई अनसन सुताएर पञ्चायतले स्कलरसिप दिएर पढाएका डाक्टरलाई अनसनको नाममा बाटा पसारेर पनि ठुल्ठुलो हस्पिटल खोल्न विकास विरोधी तत्त्वले रोकेको छ। तर क्राइटेरिया पुरा गरेर नियम कानुन मिलाएर मार्सी चामल लेखको भुसिया धानको विज्ञापन गर्ने ती चाहिँ दुर्गा प्रसाईले निवेदन लिएर आउँदा खरदारले चाहिँ धेरै रियाल काटेको पक्का पनि होला। र चाहिँ त्यसमा अहिलेका शिक्षा मन्त्री पोखरेल, उनको चाहिँ गुट चलाउने अब हुनेवाला अघि भनिएको परराष्ट्र मन्त्रीसम्म हुन सक्ने नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा प्रस्तावित हुनुहुन्छ, उहाँहरूसम्म घुसकाण्ड मुछ्ने गरी यो हल्ला चलेको छ। अब त्यो चाहिँ बुझ्न चाहिँ सकिन्छ, त्यहाँ पक्कै केही बार्गेनिङ भयो, तर यो लजाउन पर्ने कुरा हो। र यो पैसाको मामलामा धेरै समुदाय धेरै समाज अल्झिरहेको हुन्छ, घाँस बाँस कपास र सहवासको सङ्घर्षमा समाज हुन्छ। तर म चाहिँ त्योभन्दा माथि नाम सुवास चलाउन लागेको हुनाले राजनीतिक कुराहरूलाई ध्यान दिनुपर्छ। पक्का पनि त्यहाँ घुसको बार्गेनिङ भएको होला र सायद त्यो अब त्यो मेडिकल काउन्सिल कि के हो त्यहाँका चाहिँ ती हाकिमले आफ्नो जागिर गुमाउन पर्ने, पर हट्नुपर्ने बाध्यता पर्ला भन्ने मलाई लाग्यो।
अब मुकुन्दजी, अब अहिले तपाईँले परराष्ट्रको कुरा गर्दै गर्दा परराष्ट्र मन्त्री प्रदीप गेवाली भविष्यमा अर्थमन्त्रीको रूपमा आउन सक्नुहुन्छ भनेर तपाईँले अनुमान गरिरहनु भएको छ र नारायण काजी श्रेष्ठ नेकपाका प्रवक्ता चाहिँ परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा आउन सक्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा अहिले पनि हाम्रो सीमा विवाद अहिले पनि सुल्झिएको छैन र सशक्त रूपमा कूटनीतिक पहल राज्यले गर्न सकेन भन्ने अहिले पनि आरोप लागेको छ। र यसै प्रसङ्गमा अहिले तपाईँलाई थाहा छ, नेपालका लागि भारतीय राजदूत रिटायर्ड हुनुभएको छ, अहिले खाली छ, अब कोही नयाँ राजदूत पनि आउँदै हुनुहुन्छ। अब यो सीमा समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न के गर्नु पर्ला र तपाईँले अघि भने जस्तै प्रदीप गेवालीको ठाउँमा नारायण काजी श्रेष्ठ आउँदा के होला होइन, अथवा अबको स्थिति तपाईँले कस्तो देख्नुभएको छ नेपाल भारतको सम्बन्धमा?
होइन, कुनै खास व्यक्ति मन्त्री हुँदा र नहुँदा त्यत्रो फरक पर्ने होइन, तर नेपालमा चाहिँ प्रधानमन्त्री साथसाथै काम गर्न सक्ने लाइन मिलेको मान्छे, अर्थतन्त्रको डाडु पनि लिएर बस्ने भान्से चाहिँ मन परेकै चाहिने भएको हुनाले अब शङ्कर पोखरेल कुनै एउटा सङ्घको मुख्यमन्त्रीको रूपमा रहनु भएपछि प्रधानमन्त्रीको नियर एन्ड डियर अहिले परराष्ट्र मन्त्री रहनुभएको प्रदीप गेवाली सायद एमसिसीबाट ठुलो बजेट पनि नेपाललाई ल्याउँदै हुनुहुन्छ। अब त्यो आफूले ल्याएको पैसा आफै खर्च गर्न अर्थ मन्त्रालयमा उहाँ सरुवा हुने त्यो स्वाभाविक जस्तो लाग्दछ। र भारतसँग जोड्दा भारतसँगको हाम्रो सम्बन्ध कहिले पनि नराम्रो छैन, मित्रवत छ। इतिहास के अरे संसारमा कहीँ नभएको खुल्ला सिमाना छ हाम्रो। इटालीको बिचमा भ्याटिकन सिटी भए जस्तै इन्डियाको शिरमा नेपाल छ। र जहाँ कालापानीको बारेमा मैले सुरुवातकै दिनमा पनि कुरा गरेको थिएँ, इन्डियाले त्यो चाहेर पाएर नै प्रयोग गरेको ठाउँ हो, त्यो सायद छोड्दैन। मैले भनेको अहिले काङ्ग्रेसकी प्रभावशाली नेत्री, विदेश विभाग प्रमुख, विदेशीले हाम्रोमा चिनेको भनेको तिनी कोइराला बाहुन हुन्, गिरिजाबाबुकी छोरी बिपीकी भतिजी काङ्ग्रेसकी विदेश विभाग प्रमुख सुजाता कोइरालाले कुनै सन्दर्भमा इन्डियालाई लिजमा भए पनि त्यो कालापानी दिनुपर्छ, हामीलाई साह्रै काम लाग्दैन, इन्डियालाई त्यो नभई नहुने ठाउँ भएकोले त्यो दिनपर्छ भन्नुभएको हुनाले सीमा समस्या त्यत्रो छ जस्तो लाग्दैन। प्राविधिक तहमा सचिवहरू, जोइन्ट सेक्रेटरीहरू, अस्ति भर्खरै पोखरा पनि बैठक भयो, त्यो खालका बैठक भइरहेको छन् र इन्डियाबाट हामी तर्सिनु हुँदैन। हुन त यहाँ राजा महाराजाहरूले इन्डिया विरोधी घृणाभाव जगाएर लोकतन्त्र विरोधी चाहिँ नि माहौल बनाउँछन्, बरु राजाले देश जगाउँछ, पृथ्वीनारायण थिए रे भनेर कथा सुनाउँछन्, भूतप्रेत जगाउँछन्। अब यो पृथ्वीनारायण सम्बन्धी गलत हल्लाले गर्दा नै यो इन्डिया विरोधी घृणा यहाँ फैलेको हो। र मन्त्री चाहिँ परराष्ट्र मन्त्रीमा हामीले शङ्का गरे जस्तै नारायण काजी श्रेष्ठ आए पनि हुन्छ, परराष्ट्र भनेको धेरै हल्लाउन पनि सक्दैन। जस्तै गृहमन्त्रीमा चाहिँ नि अर्को पार्टी भए पनि फरक पर्दैन। 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, तर अर्को लाइनबाट शेरबहादुर देउवालाई गृहमन्त्री बनाइयो। अब अहिले एउटा जनताको लाइनबाट प्रधानमन्त्री ओली हुनुहुन्छ, तर अर्कै लाइनबाट रामबहादुर थापा मगर गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री जोसुकै भए पनि फरक पर्दैन। परराष्ट्र मन्त्री चाहिँ नि कहिले चाहिँ उपेन्द्र यादवहरूले चलाउँछन्, कहिले कसले चलाउँछन्, जसले चलाए पनि फरक पर्दैन। तर अर्थमन्त्री चाहिँ प्रधानमन्त्रीको इन्ट्रेस्टमा बजेट निकासा गर्नुपर्ने भएकोले प्रधानमन्त्रीकै लाइनको हुनुपर्ने हुँदा प्रदीप गेवाली हुने सम्भावना मैले देखेको छु।
हस् त मुकुन्दजी, यो सूत्र टिभीको यो विशेष समीक्षागत विश्लेषण यो बहसमा तपाईँ सहभागिता जनाइदिनु भयो यहाँले, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
समसामयिक विषयमा मेरो चाहिँ नि विश्लेषण राख्ने यो सूत्र टिभीले व्यवस्था मिलाउनु भएको, मलाई मौका दिनुभएकोमा मेरो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद छ। नमस्कार।
आयो त होइन सबै कुरा। ए अनिस,